गुम्सिएका भावनालाई पैतालाले किस्न खोजे, गुम्सिएका भावनालाई पैतालाले किस्न खोजे, प्रकृतिमा टोलाई टोलाई कृत्रिमताले छोप्न खोजे, प्रकृतिमा टोलाई टोलाई कृत्रिमताले छोप्न खोजे। भक्कानेका यिनै भावना लाभा बनी बगिदिँदा, भक्कानेका यिनै भावना लाभा बनी बगिदिँदा, आदित्य र सुम्निया बनी नौरान भयो पहिलो आज, आदित्य र सुम्निया बनी नौरान भयो पहिलो आज। आजको यो दिनमा मेरो लागि अविस्मरणीय र ऐतिहासिक बनेको छ। यस क्षणमा मलाई लागेको र मेरा विचारलाई यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। संसारको जुनसुकै देशमा विभिन्न बाध्यताले बसोबास गरे तापनि नेपाली माटोले जन्माएको भाषा, संस्कार, कला,
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री गणेश रसिकज्यू, सदस्य सचिव नेपाल नाट्य तथा सङ्गीत प्रतिष्ठान, मञ्चमा आसीन विशिष्ट व्यक्तित्व वर्ग, आमन्त्रित अतिथिगण, विभिन्न क्षेत्रबाट पाल्नुहुने सञ्चारकर्मी ज्यूहरू, मेरा साथी सहयोगी मित्रहरू, साथै आजको विमोचन कार्यक्रमको आयोजना गरिदिनुहुने नेपाली वाङ्मय परिषदलाई म आशा सुहाङको तर्फबाट एकमुष्ट नमस्कार, आशीर्वाद स्वीकार्नुहोला। गुम्सिएका भावनालाई पैतालाले किस्न खोजे, गुम्सिएका भावनालाई पैतालाले किस्न खोजे, प्रकृतिमा टोलाई टोलाई कृत्रिमताले छोप्न खोजे, प्रकृतिमा टोलाई टोलाई कृत्रिमताले छोप्न खोजे। भक्कानेका यिनै भावना लाभा बनी बगिदिँदा, भक्कानेका यिनै भावना लाभा बनी बगिदिँदा, आदित्य र सुम्निया बनी नौरान भयो पहिलो आज, आदित्य र सुम्निया बनी नौरान भयो पहिलो आज। आजको यो दिनमा मेरो लागि अविस्मरणीय र ऐतिहासिक बनेको छ। यस क्षणमा मलाई लागेको र मेरा विचारलाई यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। संसारको जुनसुकै देशमा विभिन्न बाध्यताले बसोबास गरे तापनि नेपाली माटोले जन्माएको भाषा, संस्कार, कला, संस्कृति, पर्व र धर्मप्रति अगाध सम्मान र संरक्षण नगर्ने सायदै नेपाली भेटिएला। त्यसमध्ये म पनि एक हुँ जस्तो लाग्छ। मैले जानी नजानी गरेको प्रयासहरू यहाँहरू समक्ष राखिसकेकी छु र यहाँहरूले अब भुल त्रुटि भएमा पक्कै पनि मलाई पनि सुधार्ने मौका दिनुहुन्छ होला, यसमा न्याय गरिदिनुहुन्छ होला भन्ने आशा राखेकी छु। र यस बेला यही समयमा मैले एबी किराँत म्युजिकलाई पनि सम्झिन चाहेँ। मैले जति पनि गरेका यी प्रयासहरू तपाईँहरूले, यहाँहरूले सबैले एबी किराँत च्यानलबाट हेर्न सक्नुहुनेछ र सुन्नु पनि सक्नुहुनेछ भन्दै आजको विमोचन समारोहमा आयोजक नेपाली वाङ्मय परिषदलाई धेरै धन्यवाद दिन चाहन्छु। साथै उद्घोषक यासेली दाईलाई पनि हृदयबाट नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस आजको कार्यक्रमको लागि मलाई जसले एकदमै खटेर मलाई सहयोग गर्नुभएको छ र सहयोग धेरै पुर्याउनु भएको छ, उहाँहरूलाई सबैलाई अन्तर्हृदयबाट एकमुष्ट धन्यवाद दिन पनि चाहन्छु।
अन्त्यमा उपस्थित अतिथि, विशिष्ट व्यक्तित्व, सञ्चारकर्मी, मेरा मित्रहरू अनि आयोजकप्रति हार्दिक धन्यवाद साथै आभार व्यक्त गर्दछु। धन्यवाद। नोगेन।